Compound having ionic bond, compound having ionic bond, compound having ionic bond at least at one position, at least at one position भनेको कुनै कम्पाउन्डमा एक ठाउँमा आयोनिक बोन्ड छ भने कम्पाउन्ड is ionic. Example हेर, Na2SO4, Na2SO4 bond हेर त, यसमा एउटा आयोनिक बोन्ड छ, अर्को कोभ्यालेन्ट बोन्ड छ, अर्को कोअर्डिनेट बोन्ड छ, कोअर्डिनेट बोन्ड छ। अब यसमा तीन थरी बोन्ड छ, तर आयोनिक त छ नि त। त्यस भए सोडियम सल्फेटलाई के भन्ने? आयोनिक कम्पाउन्ड कि कोभ्यालेन्ट कम्पाउन्ड भन्ने? सोडियम सल्फेटलाई के भन्ने? आयोनिक कम्पाउन्ड भन्ने, किनभने यहाँ आयोनिक बोन्ड प्रेजेन्ट छ, आयोनिक बोन्ड प्रेजेन्ट छ। त्यस्तै
तर आयोनिक बोन्ड एउटा मात्र हुनुपर्छ।
कम्पाउन्ड विदाउट आयोनिक बोन्ड, याद गर, कसैमा आयोनिक बोन्ड छैन भने, आयोनिक बोन्ड छैन भने त्यसलाई भन्ने कोभ्यालेन्ट कम्पाउन्ड, कोभ्यालेन्ट कम्पाउन्ड। जस्तै मैले H2SO4 लिएँ भने H2SO4 मा कोभ्यालेन्ट प्लस कोअर्डिनेट बोन्ड छ। H2SO4 मा कोभ्यालेन्ट र कोअर्डिनेट बोन्ड छ भने सल्फ्युरिक एसिडलाई के भन्छौ? कोभ्यालेन्ट कम्पाउन्ड भन्छौ कि आयोनिक कम्पाउन्ड भन्छौ? ल भन, सल्फ्युरिक एसिडलाई के भन्छौ?
Covalent compound.
Covalent compound भन्छौ। किन कोभ्यालेन्ट भन्छौ?
आयोनिक बोन्ड छैन।
यस, त्यस कारणले कुनै पनि कम्पाउन्ड आयोनिक हुने कि कोभ्यालेन्ट हुने भनेर डिटर्मिन गर्ने चाहिँ के रहेछ त? आयोनिक बोन्ड रहेछ। त्यस कारणले condition for ionic bond, condition for ionic bond, condition for ionic bond. Ionic bond बन्नलाई याद गर है, एउटाले इलेक्ट्रोन लस गर्नुपर्छ। इलेक्ट्रोन लस गर्नलाई लो आयोनाइजेसन इनर्जी हुनुपर्छ। एउटाले इलेक्ट्रोन लस गर्नुपर्छ, त्यसको लागि लो आयोनाइजेसन इनर्जी हुनुपर्छ। त्यो इनर्जी मेटलको हुन्छ, त्यो इनर्जी मेटलको हुन्छ। अर्कोले गेन गर्नुपर्छ, त्यो चाहिँ हो high electron affinity, high electron affinity non मेटलको हुन्छ। एउटाले इलेक्ट्रोन लस, अर्कोले गेन। त्यस कारणले metal plus non metal is basic condition for ionic bond. Ionic bond, ionic bond बन्नलाई एटलिस्ट एउटा मेटल, एउटा के चाहिन्छ? Non metal. अर्को चाहिँ sorry high lattice energy, lattice energy पछि होला। त्यस कारणले मैले के भने, कुनै आयोनिक बोन्ड बन्नलाई चाहिने बेसिक कन्डिसन यो बेसिक कन्डिसन हो। मलाई कसैले भनिदियो एउटा क्याटायन छ, एउटा पोजिटिभ आयन छ, त्यो मेटल होइन तर मेटलले जस्तै आयोनिक बोन्ड बनाउँछ, त्यो आयनको नाम के होला भन्नु? मेटल आयन नै हो, मेटल आयन होइन तर मेटल आयन जस्तै आयोनिक बोन्ड बनाउँछ, त्यसको नाम के होला?
NH4+.
यस यस, लेख यहाँ नोट भनेर लेख, note NH4 plus ion can form ionic bond, can form ionic bond similar to metal ion, similar to metal ion। त्यस कारणले Example, NH4Cl is ionic compound. NH4Cl is ionic compound. अब मैले यो जनरलाइज गरेँ नि, यो लो आयोनाइजेसन एनर्जी र हाई इलेक्ट्रोन एफिनिटी भने। अब यसको आधारमा म तिनवटा पोइन्ट लेखाउँदैछु र त्यहाँ म क्लियरली यो इलिमेन्टले मेटल सरी आयोनिक बोन्ड बनाउन सक्छ र यो योले सक्दैन भनेर विश्वास गर्छौँ। सबसे पहिला एस ब्लक, एस ब्लक ब्राकेटमा लेख alkali and alkaline earth. Alkali and alkaline earth always form ionic bond. First important point, alkali and alkaline earth always form ionic bond. अरूसँग है फेरि, except lithium and beryllium. Except lithium and beryllium भनेपछि यो दुईटाले चाहिँ लिथियम र बेरिलियमले चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउँछ, कोभ्यालेन्ट बोन्ड बनाउँछ। But lithium chloride is ionic. But lithium chloride is ionic. Alkali र अल्कलाइन अर्थ मेटलको इलिमेन्टहरू सिरियली जान्दा राम्रो।
Sir, HCl.
alkali छ है, निमोनिक्सहरू थाहा होला। डी ना को रुबीसँग फ्रेन्डसिप भयो। हेर त, ली ना को रुबीसँग फ्रेन्डसिप भयो। ली ना को रुबी भने रुबिडियम, सिएस भने सिजियम, एफआर भनेको फ्रान्सियम। अल्कलाइन अर्थ बेटा मागे कार स्कुटर बाब राजी। बेटा मागे कार स्कुटर बाप राजी। SR strontium, BA barium, R radium. यो दुईटा एलिमेन्ट चाहिँ रेडियो एक्टिभ हो। दुईटा एलिमेन्ट के हो? रेडियो एक्टिभ हो। दुईटाले कोभ्यालेन्ट बोन्ड बनाउँछ भनेपछि प्राय बाँकी चारवटाले सधैँ चार चार आठवटाले आयोनिक बोन्ड बनाउँछ। ल, त्यसै पनि क्वेसन सोधेँ, BeCl2 र BaCl2 दुईटा लिने, ल भन कुन चाहिँ आयोनिक हो? दुईटा मध्ये कुन चाहिँ आयोनिक हो?
BCl2.
BaCl2.
यो चाहिँ आयोनिक हो, एक्सेप्सन छ, माथिको चाहिँ कोभ्यालेन्ट।
BaCl2.
मेटल हुँदैमा हुने होइन, metal is a basic condition, metal भएर नि कोभ्यालेन्ट हुन सक्छ। नम्बर सेकेन्ड, मैले अस्ति पनि भनेको थिएँ, HCl is covalent. HCl is covalent. त्यसको सिम्पल लजिक चाहिँ के हो भने दुईटा नन मेटलले आयोनिक बोन्ड बनाउन सक्दैन। याद गर, two non metal can't form, two non metal can't form ionic bond. ढुक्कले दुईटा नन मेटल आएपछि आयोनिक बोन्ड हुन सक्दैन। एटोमिक नम्बर 1 देखि 20 सम्मको एलिमेन्ट लिने हो भने, 1 देखि 20 सम्मको एलिमेन्ट लिने हो भने म यहाँ मेटलको नाम लेखिदिन्छु पहिला। मेटल लिथियम पछि बेरिलियम आयो मेटलमा, सोडियम पछि म्याग्नेसियम र एल्युमिनियम आयो, पोटासियम पछि क्याल्सियम आयो। यति चाहिँ मेटल हुन्, यति चाहिँ मेटल हुन्, अरू सबै के हो? Non metal. 1 देखि 20 मा गएँ म। जस्तै अब हेर है, Hydrogen, sulphur, oxygen. Hydrogen, sulphur, oxygen तिनटै नन मेटल हो। ल भन, H2SO4 covalent भयो कि आयोनिक भयो? ल भन, H2SO4 covalent हो। Acids are always covalent.
Covalent.
H2SO4, HNO3, HCl सबै एसिडहरू कोभ्यालेन्ट हो। त्यो ठाउँमा Na2SO4 भएको भए आयोनिक हुन्थ्यो है। ल म के कम्पाउन्डको नाम भन्छु, कोभ्यालेन्ट हो कि आयोनिक हो फटाफट भन। CS2,
Covalent.
CS2।
Covalent.
Covalent.
Covalent, covalent है। N2O, N2O।
Covalent.
Covalent. Covalent.
K2O।
Ionic. Ionic.
Potassium छ। जस्तै अर्को एउटा सोधेँ CaC2, CaC2।
Ionic sir.
Ionic. Ionic.
गर्न सकिन्छ है, प्राय गर्न सकिन्छ। जस्तै मैले SiCl4 लिएँ भने के हुन्छ भनेर एउटा लास्ट SiCl4।
SI covalent.
Covalent भयो। यो पोइन्टले एकदम धेरै आइडिया दिन्छ तिमीलाई। थर्ड पोइन्ट चाहिँ अलिक SiCl4 is covalent.
होइन,
Silicon is non-metal, chlorine is non-metal. Both are non-metal. Okay. Third point. Metals from P and D block. Metal from P and D block can form both covalent and ionic bond. Metal from P and D block can form both covalent and ionic bond. अब 1 देखि 20 सम्म डी ब्लक त छैन, तर पी ब्लक चाहिँ छ नि त, एल्युमिनियम छ। यो स्टेटमेन्टले के भन्यो, एल्युमिनियमले दुवै कम्पाउन्ड बनाउँछ। अक्साइड र फ्लोराइड भयो भने आयोनिक हुन्छ है, अदर्स are covalent. याद गर, अक्साइड र फ्लोराइड चाहिँ आयोनिक हुन्छ, अरू सबै कोभ्यालेन्ट हुन्छ। त्यसको अर्थ AlCl3 भनौँ, AlCl3 covalent ionic भयो।
Covalent.
AlF3
Ionic.
Ionic हुन्छ।
आयोनिक हुन्छ है। AlF3 र Al2O3 ionic हो। यहाँ AlCl3 मा चाहिँ यस्तो हुन्छ है, कहिले कहिले झुकाइदिन्छ। AlCl3 चाहिँ हाइड्रेटेड भयो भने XH2O भयो भने चाहिँ फेरि आयोनिक हुन्छ।
आयोनिक भयो,
किनभने यो वाटर आउनु भनेको हाइड्रेसन भयो, हाइड्रेसन हुँदा चाहिँ इनर्जी रिलिज हुन्छ कि, त्यो रिलिज भएको इनर्जीले इलेक्ट्रोनलाई निकाल्न हेल्प गर्छ। एल्युमिनियमबाट इलेक्ट्रोनलाई निकालेपछि त आयोनिक भयो नि त। यति कुरा चाहिँ मैले बुझ्नु पर्यो। यति हुँदाखेरि प्राय कम्पाउन्ड कोभ्यालेन्ट हो कि आयोनिक छुट्याउन सकिन्छ। ठिक। ल अब यहाँ एउटा पोइन्ट हेर है, मसँग सोडियम क्लोराइड छ, सोडियम हाइड्रोक्साइड छ, दुवै आयोनिक कम्पाउन्ड हो, दुवै आयोनिक कम्पाउन्ड हो। बोन्डको कुरा गर्यो भने यसमा पनि आयोनिक बोन्ड छ, यसमा पनि आयोनिक बोन्ड छ, दुवैमा आयोनिक बोन्ड छ है। सोडियम त आयोनिक बोन्ड बनाउनु स्वाभाविक हो। अब मलाई भन, दुईटा मध्ये कुन चाहिँमा चाहिँ कोभ्यालेन्ट बोन्ड पनि छ?
NaOH मा।
NaOH हो। यस्तो हेर, सिङ्गल एटम भएको क्याटायन र सिङ्गल एटम भएको एनायन भयो भने आयोनिक मात्रै हुन्छ। तर अब यहाँनिर Na plus र OH माइनसमा आयोनिक बोन्ड भयो नि, यो पोलिएटमिक हुन्छ कि अक्सिजन र हाइड्रोजन आयो नि त, यहाँ त कोभ्यालेन्ट बोन्ड बन्यो। त्यस कारणले आयोनिक कम्पाउन्डमा पोलिएटमिक रेडिकलहरू हाइड्रोक्साइड, NH4OH, NH4 SO4हरू आयो भने चाहिँ आयोनिकसँगै कोभ्यालेन्ट र कोअर्डिनेट बोन्ड हुन्छ, आयोनिकसँगै कोभ्यालेन्ट र कोअर्डिनेट बोन्ड हुन्छ।
In ionic compound with polyatomic radical, there is presence of is polyatomic भन्नाले फेरि कन्फ्युज नहुने, SO4 minus minus NH4 प्लसहरू, there is presence of covalent bond, coordinate bond, bracket sometime in addition to ionic bond, in addition to ionic bond, in addition to ionic bond. हो, यसलाई म एक्जाम्पल बुझाउँछु हेर। जस्तै मसँग NaNO3 छ, NaNO3। ल भन, NaNO3 covalent compound क्या आयोनिक कम्पाउन्ड भन पहिला।
Ionic compound.
Ionic Sodium.
Ionic.
ल भन, यसमा भने बोन्ड ओन्ली आयोनिक हो, ओन्ली आयोनिक भन्नु पाइन्छ?
पाइँदैन।
पाइँदैन है। त्यसै ल भन, NaNO3 मा कुन चाहिँ कुन कुन बोन्ड हुन्छ? ल भन, कुन कुन बोन्ड हुन्छ NaN?
Ionic, covalent, coordinate covalent.
Ionic, covalent, coordinate covalent.
हो, आयोनिक कोभ्यालेन्ट कोअर्डिनेट भन्दै गर्दा कोअर्डिनेट हुन पनि सक्छ, नहुन पनि सक्छ समटाइम भनेर। त्यस कारणले यस्तोमा चाहिँ प्रायः हामीले लेविस डट स्ट्रक्चर हेर्नुपर्छ। यहाँ म लेख्दैछु rules for Lewis dot structure, rules for Lewis dot structure. पहिलो रुल यो चाहिँ अरूको लागि होइन है, कोभ्यालेन्ट प्लस कोअर्डिनेटको लागि यो रुलले काम गर्छ। इन्कम्प्लिट अक्टेट छ भने, इन्कम्प्लिट अक्टेट छ भने कोभ्यालेन्ट, कोभ्यालेन्टमा ए को एउटा इलेक्ट्रोनले बी को एउटासँग सेयरिङ गर्छ, म्युचुअल सेयरिङ, इन्कम्प्लिट अक्टेट भएसम्म। कम्प्लिट अक्टेट छ भने, अक्टेट कम्प्लिट भइसक्यो भने चाहिँ कोअर्डिनेट हुन्छ। कोअर्डिनेटमा चाहिँ ए को दुईटै इलेक्ट्रोनले बीसँग सेयरिङ गर्छ, ए को दुवै इलेक्ट्रोनले बीसँग सेयरिङ गर्छ। Third rule, halogen as surrounding atom, halogen as surrounding atom भयो भने चाहिँ always covalent. Halogen as surrounding atom भयो भने चाहिँ अलवेज के हुन्छ? कोभ्यालेन्ट। जस्तै मैले PCl5 भन्यो भने सोच्नु परेन कि Cl आयो नि, there is only covalent bond कि कोभ्यालेन्ट। अरू केसमा चाहिँ सोच्नु पर्यो। ल अब म यहाँ नाइट्रेटको स्ट्रक्चर बनाउँछु, ध्यान दिएर हेर्ने। नाइट्रेटको NO3- को हामीलाई NaNO3 मा कुन कुन बोन्ड छ पत्ता लगाउनु छ। अब यहाँ हेर है, मैले नाइट्रेटको स्ट्रक्चर बनाएपछि त्यही वेमा तिमीले सल्फेट, कार्बोनेट, फस्फेट, नाइट्राइट के के छ सबै बनाउनु पर्यो। पहिलो स्टेप, जतिवटा माइनस छ त्यतिवटा बोन्ड ओ माइनसले जोइन गर्ने। यदि यहाँ दुईटा माइनस भएको भए मैले अर्को ओ माइनस पनि गर्थेँ, तर मसँग एउटा मात्रै माइनस छ, त्यस कारणले यति गरेँ। यति गरिसकेपछि नाइट्रोजनको बाहिरी सेलको इलेक्ट्रोन 5वटा, 1 2 3 4 5। अक्सिजनले पनि त एउटा सेयर गर्नु पऱ्यो, 6 भयो।
ल, नाइट्रोजनको वरिपरि हेर त कति भयो? 1 2 3 4 5 6। ल भन, अक्टेट कम्प्लिट छ कि इन्कम्प्लिट छ अहिले? 6 भएपछि कम्प्लिट कि इन्कम्प्लिट?
इन्कम्प्लिट।
इन्कम्प्लिट इन्कम्प्लिट भएपछि अब कस्तो बोन्ड बन्छ?
इन्कम्प्लिट भएको। कोभ्यालेन्ट। कोभ्यालेन्ट।
अब आउने अक्सिजन, अक्सिजन आउँदाखेरि उसले कोभ्यालेन्ट बोन्ड बनाउँछ। अक्सिजनको भ्यालेन्सी अनुसार सेयर गर्यो। ल, अब फेरि नाइट्रोजनको वरिपरि इलेक्ट्रोन गर्न कतिवटा भयो? 1 2 3 4 5 6 7 8। अक्टेट कम्प्लिट कि इन्कम्प्लिट?
कम्प्लिट।
अब आउने अक्सिजनले कस्तो बोन्ड बनाउँछ?
कोअर्डिनेट।
हो, कोअर्डिनेट बोन्ड बनाउँदा उसले इलेक्ट्रोन ल्याउनु पर्दैन, सिधै यहाँ बसिन्छ। सो NaNO3मा कोअर्डिनेट बोन्ड पाइयो। कसले भन, NaNO3मा कुन कुन bond? Ionic already,
Covalent coordinate.
Ionic त अलरेडी थियो, कोभ्यालेन्ट पनि भयो, कोअर्डिनेट। मेन हामीले हेर्ने कोअर्डिनेट छ कि छैन, मेन हेर्ने कोअर्डिनेट छ कि छैन। ल, एउटा सबैले आफ्नै तरिकाले ट्राई गर त। ल, K2CO3मा CO3 minus माइनसको क्रस डट लुइस डट बनाएर कोअर्डिनेट छ छैन कन्फर्म गर। छ भने कोअर्डिनेट छ भने च्याट बक्समा यस लेख, छैन भने च्याट बक्समा नो लेख, अरू केही गर्नु परेन। कोअर्डिनेट बोन्ड छ कि छैन? ओके, ध्यान दिने है। कार्बोनेटमा ओ माइनस र सरी ओ माइनस र ओ माइनस गर्नु परिहाल्यो। कार्बोनेट, कार्बनको बाहिरी सेलमा छवटा सरी चारवटा इलेक्ट्रोन, 1 2 3 4। ल ल हेर त, अक्टेट कम्प्लिट छ कि इन्कम्प्लिट छ?
कम्प्लिट छ सर।
इन्कम्प्लिट।
इन्कम्प्लिट छ नि, छवटा इलेक्ट्रोन भयो, त्यस कारणले अर्को अक्सिजनले पनि कोभ्यालेन्ट नै बनाउँछ, कोअर्डिनेट बोन्ड छैन, आयोनिक प्लस कोभ्यालेन्ट। ल, अझ एउटा म गरिदिन्छु है।
सर आयोनिक कसरी आयो?
हजुर भन,
आयोनिक
सुनेन केही।
कोभ्यालेन्ट त भयो होइन?
आयोनिक त आयोनिक त छ नि त, पोटासियम र कार्बोनेटको बिचमा नै आयोनिक बोन्ड भएन त। पहिलो बोन्ड त आयोनिकै भयो नि। जस्तै सोडियम सल्फेटमा सोडियम आयोनिक भयो, सल्फेटको चेक गर्नु पर्यो। यहाँ हेर है, सल्फरमा दुईटा माइनस छ, सल्फरको बाहिरी सेलमा 1 2 3 4 5 6 7 8। ल भन, अक्टेट कम्प्लिट भयो कि इन्कम्प्लिट भयो सल्फेटको? चेक गर।
कम्प्लिट भयो। कम्प्लिट भयो।
ए, कोअर्डिनेट बोन्ड बन्यो भनेपछि ल भन, सोडियम सल्फेटमा कोअर्डिनेट छ कि छैन? छ नि त।
छ sir.
Ionic plus covalent plus coordinate यसरी गर्नुपर्छ। ल, यो लजिकको आधारमा म के क्वेसन सोध्छु भन है त, फटाफट भन। म्याग्नेसियम मात्रै छ, कुन बोन्ड? म्याग्नेसियम मात्रै छ।
Free radical.
Magnet.
Magnesium कुन बोन्ड? म्याग्नेसियम मात्रै छ।
Covalent. Ionic. Metallic.
तिम्रो
Ionic. Ionic. Metallic
Metallic bond. Magnesium एक्लै छ नि त, म्याग्नेसियमले अरूसँग कम्बाइन गर्ने भए पो आयोनिक हुन्छ। म्याग्नेसियम एक्लै भएपछि मेटालिक बोन्ड। म्याग्नेसियम अक्साइड कुन बोन्ड? अब भन,
कोबाल्ट।
कहाँ कोभालेन्ट हुन्छ म्याग्नेसियमले? अघि भर्खर पढाइ
Ionic sir.
Ionic.
Ionic, Ionic बनाउँछ नि।
Ionic.
म्याग्नेसियम एक्लै हुँदा पो मेटालिक त, म्याग्नेसियमले त आयोनिक बोन्ड बनाउँछ। अब ल भन, म्याग्नेसियम हाइड्रोक्साइड कुन वा कुन कुन बोन्ड?
आयोनिक र कोभ्यालेन्ट।
कोभ्यालेन्ट र आयोनिक।
आयोनिक त भन्न छुट्नु भएन, आयोनिक प्लस कोभालेन्ट।
म्याग्नेसियम नाइट्रेट कुन कुन बोन्ड? नाइट्रेट अघि भर्खर गरेको छ नाइट्रेटको।
Ionic, covalent, coordinate.
Ionic plus covalent plus coordinate, त्यति आइडिया थियो हुनु, ठिक छ। अब ionic nature in ionic compound है, यो चाहिँ यसलाई फ्याजन्स रुल पनि भन्छ। अब हामीले फ्याजन्स रुलको डिटेल यहाँ पढ्ने होइन है। खासमा फ्याजन्स रुल भनेर चाहिँ कस्तो हुन्छ कि पोलराइजेसनको कुरा आउँछ, पोलराइजेसनको कुरा आउँछ। यसलाई फ्याजन्स रुलको ठ्याक्क आइडिया दिन्छु म। मोर आयोनिक हुन के चाहिन्छ? लो चार्ज चाहिन्छ, low charge. Number second, large cation and small anion. यो भयो भने कम्पाउन्डहरू मोर आयोनिक हुन्छ है। मैले क्यापिटल सी स्मल ए भन्ने गरेको छु। क्यापिटल सी भने लार्ज क्याटायन, क्यापिटल सी भने के अरे लार्ज क्याटायन, स्मल ए भनेको स्मल एनायन हो। अब खासमा फ्याजन्स रुल चाहिँ ठ्याक्कै उल्टो हुन्छ कि यस्तो हुन्छ र तिमीले खासै यहाँ सिलेबसमा छैन, पोलराइजेसन भन्छ कि, थोरैमा बुझाउँछु, बुझाइदिन्छु। ए र बीमा अलरेडी आयोनिक बोन्ड बनिसक्यो हो। पोलराइजेसन हुँदा चाहिँ एमा भएको प्लस चार्जले बीको इलेक्ट्रोन आफूतिर तानिदिन्छ कि यसरी यसरी तानिदिन्छ। त्यो इलेक्ट्रोन तान्नु चाहिँ पोलराइजेसन भयो। ल भन, इलेक्ट्रोन बिचतिर आयो नि त, इलेक्ट्रोन बिचतिर आउँदा चाहिँ के जस्तो भयो? सेयरिङ जस्तो भयो कि डोनेसन जस्तो भयो? ल भन त।
सेयरिङ जस्तो।
सेयरिङ जस्तो।
सेयरिङ जस्तो भयो भने कुन क्यारेक्टर बढ्यो?
डोनेसन।
कोभ्यालेन्ट क्यारेक्टर बढ्यो?
Covalent.
Non polar हुन्छ।
Covalent character.
ल भन, पोलराइजेसन बढ्दा
Covalent.
कुन क्यारेक्टर बढ्यो? कोभ्यालेन्ट क्यारेक्टर बढ्यो कि बढेन?
Covalent character.
त्यसमा आयोनिक क्यारेक्टर के भयो?
घट्यो।
घट्यो।
हो, घट्यो। हो। अब पोलराइजेसन हुनलाई चाहिँ के चाहिन्छ थाहा छ? पोलराइजेसन हुन चाहिँ high charge, small cation, large anion चाहिन्छ। हो, त्यहाँ म अलिकति लिङ्क गर्दैछु। ल भन, पोलराइजेसन बढ्नलाई के चाहिन्छ अरे? हाई चार्ज, स्मल क्याटायन र लार्ज एनायन। ल भन, पोलराइजेसन बढ्यो भने कुन क्यारेक्टर बढ्छ? कुन क्यारेक्टर बढ्यो?
Ionic character.
Covalent.
Polarisation बढ्यो भने कुन क्यारेक्टर बढ्यो?
Covalent character.
Covalent.
Covalent.
Covalent character.
Covalent.
Ionic character चाहिँ के भयो? घट्यो।
घट्यो।
हो, मैले यहाँ माथि लेखेको कुराहरू सेम छ कि ठ्याक्कै उल्टो लेखेको छु?
ठ्याक्क उल्टा।
किन उल्टा लेखा? मलाई के बढी चाहियो? कोभ्यालेन्ट क्यारेक्टर बढी चाहियो कि आयोनिक नेचर बढी चाहियो?
कोभ्यालेन्ट।
माथि टाइटलमा
Covalent.
यहाँ टाइटलमा मलाई के चाहिरहेको?
Ionic.
Ionic character धेरै चाहियो। आयोनिक क्यारेक्टर धेरै हुनलाई पोलराइजेसन धेरै हुनु पर्यो कि थोरै हुनु पर्यो? ल भन।
थोरै।
थोरै हुनु।
थोरै हुनु पर्यो।
थोरै हुनलाई मैले उल्टो गरेको थिएँ।
थोरै।
तिमीहरूले याद गर्ने, अरू याद गरेर कन्फ्युजन हुन्छ, यति याद गर्ने।
हुनु पर्यो।
आयोनिक हुनलाई low charge, large cation, small anion. यो मैले थोरै लिङ्कअप मात्रै गर्दै आएँ। जस्तै हेर है, यहाँ अब मैले NaF लिएँ, MgF2 लिएँ, AlF3 लिएँ। लो चार्ज हुन भ्यालेन्सी पनि हो है, भ्यालेन्सी पनि हो। ल ठ्याक्कै मलाई भन्थ्यो, भ्यालेन्सी हेरेर भन, मलाई मोर आयोनिक हुनलाई लो भ्यालेन्सी चाहिन्छ, सबसे आयनिक कुन? सबसे आयनिक भन, सबसे आयनिक
NaF।
भन, सबसे आयनिक कुन?
NaF।
NaF। त्यसपछि
AlF3।
Mg
GF।
MgF2।
NaF।
यसरी आएको है। यो तिनटै अप्सन दिएर कुन चाहिँ मोर कोभालेन्ट भन्यो भने AlF3 भनिदिने। FeCl2, FeCl3। ल भन, which is more ionic? Low valency. Low valency.
FeCl3।
FeCl2.
FeCl2, low valency. FeCl2.
FeCl.
Na2O, NaCl, which is more ionic? Which is more ionic?
NaCl.
NaCl.
NaCl. Oh, low valency. नबिर्स है, लो भ्यालेन्सी। मैले यहाँ KCl, RbCl, caesium chloride, sodium chloride लेखेँ र मलाई मोर आयनिकको अर्डर चाहियो भन्यो भनेदेखि, मोर आयनिकको अर्डर चाहियो भने ल भन, यहाँ भ्यालेन्सी हेर्ने कि नहेर्ने?
नहेर्ने सर।
नहेर्ने। भ्यालेन्सी नहेर्ने, साइजमा जाऊ नि त।
साइज।
Size, large cation, large cation. ल भन, सबसे ठुलो क्याटायन कुन हो?
Caesium.
Caesium.
Caesium, caesium chloride, rubidium chloride, potassium chloride, sodium chloride, कस्तो हुन्छ। पहिला भ्यालेन्सी हेर्ने, भ्यालेन्सी बराबर भएछ भने चाहिँ चार्जमा साइजमा जाने है। अझै म कम्पेरिजन गरौँला। आयोनिक क्यारेक्टर बढ्दा हेर है, आयोनिक क्यारेक्टर बढ्दा के के बढ्छ थाहा छ? फर्स्टमा रियाक्टिभिटी इन एक्वस फेज बढ्छ। जति आयोनिक भयो उति नै रियाक्टिभिटी बढ्छ। अर्को थर्मल स्टेबिलिटी अफ सल्ट पनि बढ्छ। आयोनिक क्यारेक्टर बढ्यो भने बोन्डलाई ब्रेक गर्न के हुन्छ? गाह्रो हुन्छ। अर्को याद गर है, यो मैले यसलाई लिङ्क अप गरेँ, खासमा यसमा आउने भन्दा पनि त्यसलाई यसबाट आन्सर गर्न सजिलो हुन्छ। Basic nature of metal oxide and metal hydroxide पनि बढ्छ। आयनिक क्यारेक्टर बढ्दा basic nature of metal oxide र हाइड्रोक्साइड पनि के हुन्छ? बढ्छ। Which of the following metal carbonate is
त्यो के छ, reactivity in aqueous phase.
Aqueous phase, aqueous फेजमा पानीमा सोल्युसन लिएर रियाक्ट गर्छ नि, रियाक्टिभिटी बढ्छ कि। Which of the following metal carbonate is most stable on heating? Option A, BaCO3, option B, BeCO3, option C, CaCO3, option D, Mg. ल अब हेर, मोस्ट स्टेबल अन हिटिङ भन्नाले थर्मल स्टेबिलिटी हाई भनेको हो। थर्मल स्टेबिलिटी हाई हुनलाई आयोनिक क्यारेक्टर हाई चाहियो। ल आयोनिक क्यारेक्टर हाई भन्ने अप्सन खोज।
A.
BaCO3.
Okay, ionic character high हुनलाई चार्ज हेर्नु पर्थ्यो, चार्ज बराबर छ अहिले। चार्ज बराबर भएपछि साइजमा जानु पर्यो। लार्ज क्याटायन, लार्ज क्याटायन कुन हो?
Beryllium.
Calcium.
BaCO3, beryllium होइन बेरियम।
क्याल्सियम।
बेटा मागे कार स्कुटर बाप लार्ज। त्यसो भए एउटा कन्क्लुजन निकाल, मेटलको ग्रुपमा डाउनवर्ड जाँदा सल्टहरूको थर्मल स्टेबिलिटी बढ्दो रहेछ कि घट्दो रहेछ भन? डाउनवर्ड जाँदा
बढ्दो।
बढ्दो रहेछ।
बढ्दो रहेछ।
In group of metal thermal stability of salt increases from top to bottom, top to bottom. त्यसमा धेरै सोच्नै परेन, कार्बोनेट भए पनि नाइट्रेट भए पनि क्लोराइड भए पनि डाउनवर्ड जाँदा थर्मल स्टेबिलिटी के भयो त? बढ्यो। अर्को कुरा पनि हेर, पेरियोडिक टेबलमा मैले यहाँ NaOH लिएँ, MgOH2 लिएँ र AlOH whole 3 लिएँ। ल भन, सबसे आयनिक लो चार्जको आधारमा भन, सबसे आयनिक कुन? सबसे आयनिक
NaOH।
Na।
OHS।
Ionic character बढ्दा बेसिक क्यारेक्टर बढ्छ, आयनिक क्यारेक्टर बढ्दा बेसिक क्यारेक्टर बढ्छ। ल भन, सबसे बेसिक कुन?
NaOH।
त्यसो भए लेफ्टबाट राइटमा जाँदा बेसिक नेचर बढ्यो कि घट्यो?
घट्यो।
घट्यो।
डाइरेक्ट निकाल। NaOH, अर्को KOH, RbOH, caesium hydroxide. ल यहाँ साइज बराबर, सरी चार्ज बराबर, क्याटायनको साइज हेरेर भन, large cation which is more ionic, which is more ionic?
तलदेखि माथिको कि एल्युमिनियमतिर साइडको?
Downward, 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 downward.
Caesium hydroxide.
किनभने हामीलाई लार्ज क्याटायन चाहिन्छ भनेपछि तल बेसिक नेचर बढ्यो। सिधै कन्क्लुजन निकाल, मेटल अक्साइड र हाइड्रोक्साइडको लेफ्टबाट राइटमा जाँदा बेसिक क्यारेक्टर घट्यो, टपबाट बटममा जाँदा बेसिक क्यारेक्टर बढ्यो। यहाँसम्म ठिक छ? ल अब आयनिक कम्पाउन्डमा कहिलेकाहीँ बुझ्नुपर्ने अर्को कुरा हो ल्याटिस इनर्जी। ओके, ल्याटिस इनर्जीमा जानुभन्दा पहिला एउटा क्वेसन सोधेँ मैले। Na plus र Cl minus NaCl। ल भन, यो प्रोसेसमा बोन्ड फर्म भयो कि ब्रेक भयो?
फर्मेसन भयो।
फर्म भएको।
बोन्ड फर्म हुँदा इनर्जी एब्जर्ब कि रिलिज?
रिलिज।
रिलिज।
हो, यो इनर्जीलाई के भनिन्छ?
Lattice
Lattice energy released when one mole of ionic compound, 1 mole of ionic compound is formed from respective gaseous ion. 1 mole of ionic compound is formed from respective gaseous ion. अब यहाँ हेर है, ल्याटिस इनर्जी धेरै रिलिज भयो भने, यो इनर्जी धेरै रिलिज भयो भने NaCl को इनर्जी लो हुन्छ कि हाई हुन्छ? NaCl आफ्नो लो इनर्जी लो कि हाई हुन्छ?
एनर्जी लो हुन्छ।
हुन्छ।
NaCl को इनर्जी लो भयो भने स्टेबिलिटी बढ्यो कि घट्यो?
बढ्यो सर।
घट्यो, स्टेबिलिटी घट्छ।
बढ्यो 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 बढ्यो।
घट्छ।
कम्पाउन्डको इनर्जी जति कम छ त्यो त्यति धेरै स्टेबल। सो ल्याटिस इनर्जी बढ्यो भने स्टेबिलिटी बढ्यो अफ आयोनिक कम्पाउन्ड बढ्छ। फेरि भन्छु म, Na plus र Cl minus मिलेर NaCl भन्दा प्रोडक्ट भन्दा इनर्जी धेरै बाहिर गयो। इनर्जी धेरै बाहिर जाँदा चाहिँ NaCl को आफ्नो इनर्जी के भयो? कम भयो र मोर स्टेबल भयो है। एट्र्याक्सन बढ्दा इनर्जी धेरै रिलिज हुन्छ, सो ल्याटिस इनर्जी बढ्छ। एट्र्याक्सन बढ्दा ल्याटिस इनर्जी बढ्छ। ल भन त्यसो भए चार्ज बढ्यो भने ल्याटिस इनर्जी के हुन्छ?
बढ्छ।
चार्ज बढ्यो, चार्ज बढ्यो भने एट्र्याक्सन ल्याटिस।
बढ्छ। बढ्छ।
साइज बढ्यो भने डिस्टेन्स बढ्यो, डिस्टेन्स बढ्दा एट्र्याक्सन के हुन्छ?
कम हुन्छ।
कम।
डिक्रिज।
है। फेरि भन्दैछु म, चार्ज बढ्यो भने जस्तै यहाँ Na plus र Cl माइनसमा भन्दा Mg plus plus र O minus माइनसमा यहाँ एट्र्याक्सन बढी भयो, यसको चाहिँ ल्याटिस इनर्जी बढी हुन्छ है। एउटा कुरा याद गर, ल्याटिस इनर्जी र अघि पढेको आयोनिक क्यारेक्टरमा कुनै पनि कनेक्सन छैन, they are complete different. ल्याटिसको धेरै कुरा जान्नु पर्दैन, यति भए पुग्छ। अब हामी फिचर्स अफ आयोनिक कम्पाउन्डमा गयौँ। कहिलेकाहीँ हामीलाई कुनै कम्पाउन्ड दिएर which is true about compound हुन्छ कि, जस्तै म एउटा कुरा भन्छु, भन है त, यस हो कि no? Ionic compound are always good conductor of current, yes कि no?
Yes. Yes.
Yes, sir.
हो, सोलिडमा ब्याड कन्डक्टर हुन्छ, सोलिडमा के हुन्छ?
सलिड।
Bad.
एक्वसमा।
Number first, all are crystalline solid with high melting point. Ionic compound melting पनि हाई हुन्छ, सबै सोलिड हो। Number second, they are water soluble, यिनीहरू वाटरमा सोलुबल हुन्छ। Number third, bad conductor of current in solid but good conductor in aqueous or molten state. Aqueous र molten चाहिँ गुड कन्डक्टर। NaCl लाई पानीमा डिजल्भ गर्दा त्यो के को रूपमा बस्छ? मोलिकुलको रूपमा कि एटमको रूपमा कि आयन?
आयनको रूपमा।
आयनको रूपमा।
Involved in ionic reaction fast हुन्छ है। तर ब्राकेटमा लेख है, कोभ्यालेन्ट कम्पाउन्डहरू चाहिँ मोलिकुलर रियाक्सनमा भागिन्छ, मोलिकुलले सुरुमा भागिने हो के। मेटलहरूलाई हामीले यसरी हिर्कायो भने थिन सिटमा जान्छ, त्यो प्रोपर्टीको नाम के हो?
मेलिएबिलिटी।
मेलिएबिलिटी।
मेलाबिलिटी। मेलाबिलिटीको अपोजिट क्यारेक्टर के हो?
Ductility. Ductility.
Ductility.
हेलाइड र similar.
Brittle, Brittleness.
Oppose Brittle in nature.
Brittle.
टुक्रापन, force नहुँदा टुक्रिने। They are
sir, त्यो ionic के हो?
आयनिक रियाक्सन हो, यो फास्ट हो। They are brittle in nature. Brittle भनेको convert into small pieces. Okay, 6 number. They are non-directional. They are non-directional. यो म बुझाउँछु है यो चाहिँ। त्यसमा पहिला ब्राकेटबाट पोइन्ट लेख अनि covalent compound directional in nature. Directional भनेको चाहिँ fixed bond length and angle. जस्तै वाटर लिक्विड छ, वाटरको बोन्ड एङ्गल 104.5 छ, यसलाई भ्यापराइजेसन गर्नु। ल भन, भ्यापराइज गर्दा यो एङ्गल चेन्ज हुन्छ कि हुँदैन?
हुँदैन सर।
हुँदैन। हो, यो नहुनु चाहिँ डाइरेक्सनल भयो कि, यो नहुनु चाहिँ के भयो त? Directional. They are fixed bond angle, they are directional. तर आयनिक कम्पाउन्डहरूमा चाहिँ यस्तो हुन्छ, आयनिक कम्पाउन्डमा मोलिकुल नै हुँदैन, आयनिक कम्पाउन्डमा आयोन्स मात्रै हुन्छ। आयन्स भएपछि बोन्ड बन्दै बन्दैन, एङ्गल बन्दै बन्दैन, सो एङ्गल नभनेपछि फिक्स हुँदैन। ठिक छ? ल त्यसो भए अब हामी यो टपिकको लास्टमा पुग्यौँ नि। लास्टमा अब हामी पढ्दैछौँ एक्सेप्सन। कहिले काहीँ सोध्छ exception of octet rule. Exception of octet rule. Octet भनेर सबैले बुझेको कुरा हो। लस, गेन वा सेयरिङ गर्दा बाहिरी सेलमा 8वटा इलेक्ट्रोन छ भने 8वटा छ भने अक्टेट, छैन भने एक्सेप्सन। तर कहिलेकाहीँ अप्सन छान्ने बेलामा कन्फ्युजन हुन्छ, त्यस कारणले म यहाँ 4वटा अर्डर दिन्छु। You have to answer on the basis of this order है त। Number first, most of halides can't follow octet rule. Example, PCl5, ClF3, BF3। यिनीहरूले अक्टेट फलो गर्दैन भनेर चेक गर्न सजिलो छ। जस्तो कि फस्फोरसको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन, क्लोरिनले पनि 5वटै सेयर गर्यो, 5 5 10 भयो, के फलो गरेन। क्लोरिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन, हेलोजनले एउटा एउटा सेयर गर्दा 7 3 10 भयो, फलो गरेन। बोरोनको बाहिरी सेलमा 3टा इलेक्ट्रोन, 3 3 6, यसले पनि फलो गरेन। तर कुनै कुनैले गर्छ है, फेरि सिसिएल फोरले गर्छ, 4 4 8 भयो नि त। सो जहिले पनि अप्सन चेक गर्दा हेलाइडलाई चेक गर्ने, त्यो छैन भने नम्बर 2 मा चाहिँ मोलिकुल
सर, ClF3 को नाम के हुन्छ?
क्लोरिन ट्राइफ्लोराइड, इन्टर हेलोजन कम्पाउन्ड हुन्छ, त्यस्तो धेरै कम्पाउन्ड हुन्छ है। Chlorine trifluoride, molecule having odd number of electron. Odd number of electron भएका तिनवटा मोलिकुल छन्, सम्झिनु पर्यो। NO, NO2, ClO2 हो। जस्तो कि यसरी हेर न, नाइट्रोजनको एटोमिक नम्बर 7, अक्सिजनको एटोमिक नम्बर 8, 8 7 15, 8 7 15।
अड नम्बर भयो कि अड हुने बित्तिकै अक्टेट फलो गर्दैन। यो तिनवटा बाहेक तिमीले अरू जुनसुकै मोलिकुलको इलेक्ट्रोन गर्न न इभन नै पाउँछौ कि। नम्बर थर्ड, हाइड्रोजनले पनि अक्टेट फलो गर्दैन, हाइड्रोजनले डुप्लेट फलो गर्ने हुनाले यसलाई पनि एक्सेप्सन मान्न मिल्छ। Molecule having hydrogen atom which follow duplet. Example, water. ल, केही भेटिएन, उपाय केही लागेन भने कार्बन मोनोक्साइड र अक्सिजनलाई पनि मान्न मिल्छ, यिनीहरूले सर्टेन कन्डिसनमा अक्टेट फलो गर्दैन। अब यो यसको आधारमा एन्सर कसरी गर्ने हेर, एन्सर गर्ने वे क्वेसन चाहिँ के हो? क्वेसन यही हो, एक्सेप्सन अफ अक्टेट भने मैले अप्सन दिएँ सिधै H2O, SF, SF4, CO, CO2। ल, जुन करेक्ट लाग्छ त्यो करेक्ट अप्सन च्याट बक्समा लेख, एबिसिडी कुन हो? तर यो प्रायोरिटी अर्डर कन्सिडर गर्न नबिर्सिने। एबिसिडी। यस, ठिक छ, हो, धेरैको एन्सर करेक्ट आयो। हेलाइड सबसे पहिला त हामी हेलाइड हेर्ने हो नि त, हामीसँग हेलाइड छ नि त, हेलाइड छ मात्रै भएर पनि चेक गर्नु पर्यो। सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन, फ्लोरिनले एउटा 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 गरेर 4वटा सेयर गर्यो नि त, 6 4 10, सो एन्सर यो भयो। अरू हामीलाई मतलब भन्न कि हेलाइड भएसम्म यो यसलाई नै हेर्ने। नेक्स्ट क्वेसन, थोरै अप्सन चेन्ज गर्छु तिमीले पनि।
यो सर 1 2 3 4 प्रायोरिटी अर्डर पनि यही हो सर।
हजुर अहिले चाहिँ एन्सर कुन हुन्छ लेख है, लेख च्याट बक्समै लेख। ओके, अहिले चाहिँ CFO होइन, हेलाइड भएर भएर नि चेक गर्नु पर्यो नि। कार्बनको बाहिरी सेलमा 4वटा इलेक्ट्रोन छ अनि फ्लोरिनले एउटा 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 सेयर गर्यो, 4 4 8 भयो, अक्टेट कम्प्लिट छ। SFO होइन, अहिले चाहिँ SFO होइन भनेपछि हाम्रो प्रायोरिटीको 2मा थियो, अड इलेक्ट्रोन मोलिकुल हामीसँग छैन, NO NO2 र Cl2 छैन, त्यो भएर अब हामी हाइड्रोजन कन्टेनिङ कम्पाउन्डमा गयौँ। सो एन्सर is A. माथि पनि वाटरवाला अप्सन थियो, तर वाटरभन्दा बेस्ट अप्सन हामीसँग हेलाइड थियो। Next question, H2।
Sir, H2 मा त अनि हाइड्रोजनले एउटा एउटा गरेर आठवटा कम्प्लिट गर्दैन र अक्सिजनको?
अक्सिजनको हेर्ने कि हाइड्रोजनको हेर्ने? हाइड्रोजनको अक्टेट फलो गर्यो कि डुप्लेट फलो गर्यो? हाइड्रोजनले,
डुप्लेट।
हाइड्रोजनलाई हेरे हो नि त हामीले है। ल, अक्सिजनलाई हेरेन, हाइड्रोजनलाई हेरे। ल, यसको एन्सर कुन हुन्छ विचार गर, यसको एन्सर कुन होला विचार गर। अहिले चाहिँ एन्सर कुन हो भने हेलाइड छैन, अड इलेक्ट्रोन मोलिकुल पनि छैन, हाइड्रोजन कन्टेन्टकोमा दुईटा छ कि यहाँ फर्स्टमा पनि हाइड्रोजन छ, यहाँ पनि हाइड्रोजन छ, दुईटामा हाइड्रोजन छ, दुवैले डुप्लेट फलो गर्छ। भनेपछि यहाँनिर ए छान्ने कि बी छान्ने कन्फ्युजन भयो है। एमा पनि हाइड्रोजन छ, बीमा पनि हाइड्रोजन छ, दुवैले अक्टेट फलो गर्ने भएपछि कुन छान्ने कन्फ्युजन हुँदाखेरि चाहिँ दुवै नछान्ने, दुवै नछान्ने र प्रायोरिटीको 4मा जाने।
Carbon monoxide. फेरि म भन्छु, तर सुन, फर्स्टमा हेलाइड छैन वा हेलाइडले अक्टेट फलो गरेको छ भने hydrogen containing compound, sorry odd electron molecule, odd electron molecule पनि छैन भने hydrogen containing compound, hydrogen containing compound पनि छैन भने चाहिँ carbon monoxide, hydrogen containing compound छैन भने वा डबल छ भने कार्बन मोनोक्साइड हुन्छ। यति बुझेपछि पुग्छ है। अब फाइनल्ली म एउटा कुरा सोध्छु, आयोनिक कम्पाउन्डमा मोलिकुल हुने कि आयन हुने? मोलिकुल हुने कि आयन हुने?
आयन।
आयन है, मोलिकुल हुन्न नि खासमा। Na plus Cl minus, Na plus Cl minus बसिरहेको हुन्छ। त्यस कारणले टेक्निकल्ली एनएसिएललाई मोलिकुलर फर्मुला भन्न मिल्दैन, टेक्निकल्ली भन्न त छोड्दैन। खासमा एनएसिएललाई के भनिन्छ टर्म थाहा छ कसैलाई? मोलिकुलर फर्मुला भन्नु टेक्निकली रङ हो, यसको छुट्टै टर्म छ।
Ionic compound.
Formula mass.
Formula unit भन्छ। फर्मुला युनिट भनेको कहाँ आयो भने नझुकिने। फर्मुला युनिट भनेको molecular formula of ionic compound. Formula mass भन्छ। फर्मुला मास भन्यो भनेदेखि molecular mass of ionic compound र फर्मालिटी भन्यो भने त्यो टर्म मात्रै बुझिराख्ने, मोलारिटी अफ आयोनिक कम्पाउन्ड, त्यति पनि याद गर्ने। ल, यो सँगै हामीले करिब करिब बोन्डिङको धेरै कुराहरू प्रायः सबै कुरा पढ्न भ्याइसक्यो। अब तिमीले क्वेसनहरू आफै गरेर हेर्नु पर्यो है त। केही क्वेसन छ?
सर म सुरुमै आएन, सुरुको एकचोटि देखाइदिनुहोस् न।
यो च्याप्टर सिद्धियो नि sir, covalent chemical bonding.
Chemical bonding सकियो, केमिकल बोन्डिङ सकियो। तिमीहरूसँग बुकहरू हुँदाखेरि त्यो बुकहरूमा जस्तै 11 क्लासको टेक्स्ट बुकको पछाडिपट्टि क्वेसनहरू होला, त्यो क्वेसनहरू गर्ने, अरू बुकहरू छ भने क्वेसनहरू गरेर हेर्नु पर्यो। प्रायः सबै कम्प्लिट भयो।
सर अलि तल, अलिकति तल गरिदिनु। भयो sir, thank you sir.
ल, thank you, bye bye.
Bye bye.
Bye bye sir.